नेपाल कम्युनिस्ट पार्टीभित्रको विवाद स्वार्थै स्वार्थको गठजोड। सत्तारूढ नेकपा र प्रमुख प्रतिपक्षी काङ्ग्रेसको बुधबार साँझ आआफ्नो पार्टी बैठक बसे। दुवै बैठकका दृश्य अन्य दिनभन्दा भिन्न थिए। काङ्ग्रेसभित्र प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग्नुहुन्छ वा हुन्न भन्ने विवाद नेताहरूबीच चलिरहेको थियो। ठिक त्यही बेला उता बालुवाटारमा भने सत्तारूढ दलकै शीर्ष नेताहरूले प्रधानमन्त्री ओलीको राजीनामा मागिरहेका थिए। प्रमुख विपक्षी दलले समेत सिधा राजीनामा माग्न नसकिरहेको बेलामा नेकपाभित्र चाहिँ आफ्नै प्रधानमन्त्रीलाई पद छाड्न भन्नुपर्ने परिस्थिति किन आयो? यसका पछाडि नेकपा नेताहरू प्रधानमन्त्री ओली, पार्टी अध्यक्ष पुष्पकमल दाहाल, वरिष्ठ नेताहरू झलनाथ खनाल, माधव कुमार नेपाल र उपाध्यक्ष वामदेव गौतमका स्वार्थ एवं सम्बन्धका श्रृङ्खलाबद्ध पहेली केलाउनु पर्ने हुन्छ। खासमा नेकपा विवादका 5 पात्र यिनै हुन्, जो झन्डै एक वर्षदेखि भित्रभित्रै भइरहेको रिहर्सल अहिले मैदानमा उत्रेर खेल्दैछन्। विधि, पद्धति, राजनीतिक इमान, नैतिकताको कुरा ओलीको राजीनामा प्रकरणमा उठेको छ। तर सबै नेताहरूको विगत हेर्दा को कति पानीमा छन् भन्ने छर्लङ्ग हुन्छ। अहिलेको विवाद कसरी उत्कर्षमा पुग्यो भन्ने केलाउन पछिल्लो 12 महिनाका केही महत्त्वपूर्ण मोडतर्फ फर्कनुपर्ने हुन्छ। 2076 जेठ तत्कालीन एमाले र माओवादी बीच पार्टी एकीकरण भएको एक वर्ष पुगे तापनि पोहोर जेठमै नेकपाभित्र आन्तरिक सङ्घर्ष चर्किसकेको थियो। पार्टीको सिद्धान्त जनताको जनवाद या बहुदलीय जनवाद हुने भन्नेमा मुख्यतः पूर्व एमालेका ओली पक्ष र पूर्व माओवादी बीच मतभेद थियो। त्यही मतभेदकै बीचमा अध्यक्ष पुष्पकमल दाहालले आफू र प्रधानमन्त्री बीच आधा आधा समय सरकार सञ्चालन गर्ने सहमति भएको जेठ 15 गते सार्वजनिक गरिदिए। यससँगै सरकारको आयुबारे अड्कलबाजी हुन थाल्यो। ओली दाहाल सम्बन्ध पनि चिसिँदै गयो। 3 महिनामा सक्ने भनिएको पार्टी एकीकरण प्रक्रिया ठप्प जस्तै भयो। सरकार एकलौटी चलाइरहेका ओलीले पार्टी समेत आफ्नै मर्जीमा हाँक्न थालेपछि दाहालले आफ्नो हैसियत र भूमिका के हुन्छ भनेर ओलीलाई बारम्बार सोधिरहन्थे। जुन प्रश्न उनले बुधबारको पार्टी सचिवालय बैठकमा पनि दोहोर्याए। पार्टी एकीकरण भए यता 2 वर्षको अवधिमा दाहाल सचिवालय बैठकमा त्यति आक्रोशित रूपमा प्रस्तुत भएको आफूले पहिलोचोटि देखेको उपस्थित एक नेताले बताए। वरिष्ठ नेता नेपाल पनि प्रधानमन्त्री ओलीको कार्यशैलीबाट असन्तुष्ट थिए। त्यस्ताका आफूलाई एक्लाइएको ठान्दै नेपालले धेरै पटक पार्टीका सार्वजनिक कार्यक्रम समेत छाडेर हिँडे। यद्यपि उनीमाथि आफू अनुकूल हुँदा चुपचाप बस्ने र प्रतिकूलमा मात्रै विरोध गर्ने गरेको आक्षेप नलागेको होइन। असार 1 गते युरोप भ्रमणबाट फर्किएकै साँझ प्रधानमन्त्री ओलीले नेता नेपालसित लामो भलाकुसारी गरेर सरकारले गरेको काममा विरोध गरेको भन्दै दुःख पोखेका थिए। त्यतिखेर नेपालले सरकारको काम एकलौटी गरेर बिगारेको भन्दै प्रधानमन्त्रीलाई सच्चिन सुझाव दिए। त्यो बेला नेपाल बीचमा थिए, ओली र दाहालबीच संवादहीनता बढिरहेको थियो। दिनदिनै जसो भेट्ने र छलफल गर्ने गरेका दाहाल ओलीबीच जेठ 25 पछि एकैपटक असार 4 मा छोटो कुराकानी मात्र भयो। असार 11 र 12 को छलफलमा उनीहरूबीच मतभेद उत्कर्षमा पुगे जस्तो देखिन्थ्यो। त्यो बेला दाहालले आफ्ना निकटस्थहरूसँग भनेका थिए, अब त सकिन्न कि के हो? दुई अध्यक्षबीचको शक्ति सङ्घर्षले पार्टी सचिवालय बैठक समेत असार 7 पछि एकैचोटि साउन 5 गते बसेको थियो। अध्यक्ष द्वयले त्यो अवधिभरमा मनको मैलो पखाल्न 15 चोटि भेटेको सार्वजनिक जानकारीमा आयो। त्यतिखेर दाहालले ओली र नेपालसँग समानान्तर रूपमै भेट्ने र छलफल गर्ने गरिरहेका थिए। ओली र नेपालले पनि दाहाललाई उपयोग गर्न चाहिरहे जस्तो देखिन्थ्यो। त्यो बेलाको अर्को सङ्घर्ष राजनीतिक दस्तावेजलाई लिएर चलेको थियो। पार्टीको सिद्धान्त जनताको जनवाद हुने भनेर माधव कुमार नेपाल नेतृत्वको कार्यदलले तयार पारेको र सचिवालयले पारित गरेको प्रतिवेदन सार्वजनिक गर्न ओलीले आनाकानी गरेको आरोप दाहालले लगाइरहेका थिए। त्यो पृष्ठभूमिमा दाहाल र नेपालबीच अब ओलीलाई प्रधानमन्त्री र पार्टी अध्यक्षका रूपमा स्वीकार्न सकिन्न भन्ने निचोड निस्किएको थियो। त्यो थाहा पाएको बालुवाटार भने बारम्बार झस्किरहन्थ्यो। त्यही बेला प्रधानमन्त्री ओलीका मुख्य सल्लाहकार विष्णु रिमालले एउटा विवादास्पद ट्विट गरेका थिए। भनिन्छ, छौडाहरू आफै चलमलाउँदैनन्, कसैले छोड्छन्, दुःख दिन्छन्। यी छौडाहरू आफै चलमलाएका हुन् कि कसैले छाडेका? रिमालको यो बिम्बात्मक ट्विट त्यसबेला आएको थियो जुन बेला दाहाल र नेपालबीच ओलीको विकल्प खोज्ने छलफल चलिरहेको थियो। साउनको सुरुवाती दिनमा दाहाल र नेपालले ओली सत्ता ढालेर एकजना प्रधानमन्त्री र अर्को चाहिँ पार्टी अध्यक्ष बन्ने गोप्य सहमति गरे। यसबारे सुइँको पाएका प्रधानमन्त्री ओलीले राजनीति यसरी खेले कि सहमतिको पासा पुरै उल्टियो। उनले आफू विरुद्ध लागेका नेताहरूलाई फकाउने क्रम वामदेव गौतमबाट सुरु गरे, जसरी अहिले पनि गरिरहेको देखिन्छ। ओलीले असार 26 गते गौतमलाई बालुवाटार बोलाएर केक काट्दै उनको जन्मदिन मनाइदिए। त्यही दिन गौतमलाई पार्टी उपाध्यक्ष, संगठन विभाग प्रमुख र भावी प्रधानमन्त्रीको रूपमा पनि प्रस्ताव गरे। बालुवाटारको हाल पुनर्निर्माण चलिरहेको भवनको कार्यकक्षमा बसेर आफ्नो फोटोतिर देखाउँदै ओलीले गौतमलाई भनेका थिए, तपाईलाई पनि भित्तामा यसै गरी फोटो झुन्ड्याउने मन छैन? प्रधानमन्त्री बनाउने जिम्मा मेरो भयो, मलाई सहयोग गर्नुहोस्। ओलीले त्यतिखेर गौतमलाई कास्की 2बाट चुनावमा उठाउने र प्रधानमन्त्री बनाउने आश्वासन दिएका थिए। दङ्ग परेका गौतमले दाहाल क्याम्प छाडे। उनको आउजाउ खुमलटार भन्दा धेरै बालुवाटारतिर हुन थाल्यो। गौतमबाट खेल सुरु गरेका ओलीले क्रमशः दाहाल र झलनाथ खनाललाई पनि आफ्नो पक्षमा पारे। खनाललाई वरीयता बढाएर माधव कुमार नेपालभन्दा माथि उकाल्ने आश्वासन दिए। दाहाललाई कार्यकारी अध्यक्ष बनाउँछु भने। यति चाँजो पाँजो मिलाएर ओली उपचारको लागि सिङ्गापुर गए। त्यति नै बेला गौतमले पनि जनताको बहुदलीय जनवादको पक्षमा लामो लेख लेखेर आफू ओली क्याम्पमा पुगिसकेको जनाउ दिए। त्यसबेला धोका पाए माधव नेपालले। भदौ 1 गते बसेको नेकपा सचिवालय बैठकले वरीयतामा माधव नेपाललाई झलनाथ खनालभन्दा तल झार्यो। गौतमलाई उपाध्यक्ष बनाउने प्रस्ताव पारित गर्यो। सैद्धान्तिक बहसमा दाहालभन्दा बिल्कुल फरक धार बोक्ने ईश्वर पोखरेललाई स्कुल विभाग प्रमुख बनाइयो। यससँगै दाहाल र नेपालमध्ये एकजना प्रधानमन्त्री अर्को अध्यक्ष हुने गोप्य सहमति अर्थहीन बन्न पुग्यो। दाहालले आफूलाई धोका दिएको नेपालले ठाने। असर भदौ 5 को सचिवालय बैठकमा देखियो। त्यसै दिन दोस्रो पटक उपचारको लागि सिङ्गापुर जान लागेका प्रधानमन्त्री ओलीलाई स्वास्थ्य लाभको कामना गर्दा नेपालले ओलीबाट नमिठो जवाफ पाए। तपाईले मेरो मृत्युको कामना गरिरहनु भएको छ, तपाईले दिएको शुभकामना चाहिँदैन, ओलीले नेपालसँग भनेका थिए। त्यसपछि ओली र नेपालबीच तिक्ततापूर्ण सम्बन्धको सिलसिला लामो कालसम्म चल्यो। नेपाल बालुवाटार फर्केर गएनन्। कार्तिक प्रधानमन्त्री ओलीले दाहाललाई कार्यकारी अध्यक्ष बनाउने वचन त दिएका थिए, तर उनको मनले मानिरहेको थिएन। त्यसैले फेरि दाहाल विरुद्ध गोटी चाल्न थाले। त्यसका लागि नेपाल र गौतमलाई हातमा लिनुपर्ने हुन्थ्यो। तर बिरामी भएका बेला समेत ओलीले आफ्नो शुभकामना समेत नलिएपछि विरक्तिएका नेपाल बालुवाटार जानै अनपनाउँथे। कार्तिक 26 गते अचानक उनलाई प्रधानमन्त्रीले डाके। झन्डै 2.5 महिनापछि बालुवाटारको दैलो टेकेका नेता नेपालले झन्डै 5 घण्टा प्रधानमन्त्रीसँग भलाकुसारी गरे। त्यही भेटमा प्रधानमन्त्रीले उनलाई भारतीय पक्षले अतिक्रमण गरेको नेपाली भूमिबारे वार्ता गर्न विशेष दूत बनेर दिल्ली जान प्रस्ताव गरे। नेपालले पनि त्यसै अनुसार अध्ययन र भेटघाट गर्न थाले। त्यति नै बेला ओलीले गौतमलाई राष्ट्रिय सभा सदस्य बन्न प्रस्ताव गरेर उनी र नेपाललाई आफूतिर तान्ने तर दाहाललाई कार्यकारी अध्यक्षको भूमिका नदिने प्रयास थाले। त्यतिखेर भने उनी सफल भएनन्। मङ्सिर 4 को नेकपा सचिवालय बैठकले दाहाललाई दल र ओलीलाई सरकारको भागभन्डा गर्यो। ओलीसँग सहमति भएको 5 महिनापछि दाहाल पार्टीको कार्यकारी प्रमुख भए। त्यतिखेर कान्तिपुरसँगको कुराकानीमा दाहालले भनेका थिए, मलाई बल्ल कार्यकारी अध्यक्ष भएको फिलिङ आएको छ। मङ्सिर 10 गते मध्यराति प्रधानमन्त्री बिरामी परे, 10 दिन अस्पतालमै बसे। कार्यकारी अध्यक्ष भएपछि दाहालले मङ्सिर 23 गते पहिलो पटक आफ्नो एकल अध्यक्षतामा पार्टी कार्यालय धुम्बाराहीमा सचिवालय बैठक डाके भने ओलीले त्यही दिन बालुवाटारमा मन्त्री परिषद बैठक बोलाए। त्यो दिनले दुई अध्यक्षहरूले आआफ्ना मोर्चा सम्हालिरहेका छन् भन्ने स्पष्ट सन्देश दिएको थियो। दाहालले मङ्सिर 29 देखिको पार्टी स्थायी कमिटी बैठक पनि एकल अध्यक्षतामा सञ्चालन गरे। तर त्यो आत्मीयता धेरै टिकेन। सभामुख पदबाट कृष्णबहादुर महराको बहिर्गमनपछि नयाँ सभामुख कसलाई बनाउने भन्नेमा उनीहरूबीच फेरि रस्साकसी चल्यो। एमसीसी प्रकरणले पनि दाहाल र ओलीलाई दुई किनारमा विभाजित गर्यो। गौतमलाई राष्ट्रिय सभा सदस्य बनाउने या नबनाउने भन्ने अर्को प्रकरण नेकपामा थपियो। पुस कसै गरी पनि कुरा नमिलेपछि पुस 23 गते भैँसेपाटी बैठक जन्मियो। वामदेव गौतम निवासमा भएको भेलामा गौतमलाई राष्ट्रिय सभा सदस्य चयन गरेर प्रधानमन्त्री बनाउने, त्यसका लागि संविधान संशोधन गर्ने, सभामुख पद पूर्व माओवादी पक्षलाई दिने र यथास्थितिमा एमसीसी पारित नगर्ने निष्कर्षमा मुख्य नेताहरू पुगे।
त्यही बमोजिम अग्निप्रसाद सापकोटा सभामुख चुनिए। उता प्रधानमन्त्री ओली भने भैँसेपाटी गठबन्धनबाट निकै चिडिए। त्यसलाई उनले आफू विरुद्ध घेराबन्दी भएको रूपमा बुझे। तर सभामुखका सम्बन्धमा भैँसेपाटी सहमतिबाट नेताहरू नहच्किने देखेपछि सापकोटालाई सभामुख बनाउन ओली बाध्यतावश राजी भए। माघ फागुन। नेकपाको माघ महिना केन्द्रीय कमिटी बैठक वरिपरि केन्द्रित भयो। पार्टी एकतापछि पहिलो पटक बसेको विशाल आकारको केन्द्रीय कमिटी बैठकमा नेताहरू फरक फरक कितामा विभाजित भए। दाहाल र नेपाल पक्षका नेताहरूले ओली सरकारको आलोचना गरे। भैँसेपाटी गठबन्धनको निर्णय अनुरूप फागुन 10 को सचिवालय बैठकले राष्ट्रिय सभा सदस्यलाई पनि प्रधानमन्त्रीको ढोका खोल्न सकिने गरी संविधान संशोधनको लागि कार्यदल बनाउने र त्यसको नेतृत्व माधव कुमार नेपाललाई दिने निर्णय गर्यो। नेपालले काम थालिसकेका थिए, तर सचिवालयभित्रै मतभेद भएपछि कार्यदल बनाउने निर्णय फिर्ता भयो। सँगै गौतमलाई राष्ट्रिय सभा सदस्य बनाउने सचिवालयको निर्णय पनि ओलीले मान्दिन भनेपछि गौतमका नाममा पार्टीभित्र फेरि बवन्डर सुरु भयो। बालुवाटारसँग गौतमको सम्बन्ध चिसियो। पार्टीभित्रका यी सबै रस्साकसीलाई थाती राखेर प्रधानमन्त्री ओली मृगौला प्रत्यारोपणको लागि अस्पताल भर्ना भए। उनी डिस्चार्ज हुने बेलासम्ममा मुलुकलाई राजनीतिक रस्साकसीभन्दा कोरोनाको कहरले थिचिसकेको थियो। चैत महिनाभरि सरकार र पार्टी कोरोना कहरकै वरिपरि रुमल्लियो। तर अध्यक्ष दाहालले जब कोरोना विरुद्ध लड्न उच्चस्तरीय राजनीतिक संयन्त्र बनाऊ भन्ने प्रस्ताव गरे, प्रधानमन्त्री ओली निकै चिडिए। आफ्नै सरकारले गरिरहेको काममा विपक्षीलाई पनि घुसाएर दाहालले आफ्नो भूमिका बढाउन चाहेको रूपमा ओलीले त्यसलाई लिए र सरकारी सञ्चार माध्यममा अन्तर्वार्ता दिँदै केही व्यक्तिको कुण्ठा भनिदिए। त्यसअघि राष्ट्रिय सम्पत्ति यति समूहलाई सुम्पिएका निर्णयहरू प्रकाशमा आएपछि विवादित बनेको सरकार स्वास्थ्य सामग्री खरिद प्रकरणको अनियमितताबाट थप प्रश्नको घेरामा पर्यो। लकडाउनको मारमा परेका सर्वसाधारणका दुःखलाई सम्बोधन गर्नभन्दा सरकार यसको म्याद थपिरहन तत्पर देखियो। प्रधानमन्त्री ओलीका अभिव्यक्तिमा देखिएको अहंकारलाई दाहाल र नेपाल पक्षले पनि आलोचना गर्न थाले। 2077 वैशाख 8 गते सरकारले अचानक दुईवटा विवादास्पद अध्यादेश ल्याएपछि नेकपामा भित्रभित्रै सल्किरहेको भुसको आगोले एकैपटक ज्वालाको रूप लियो। कोरोनाका कारण जनमानस आतंकित र समस्यामा परेका बेला सरकारले राजनीतिक दल सहजै फुटाउन सकिने असान्दर्भिक अध्यादेश ल्याइएको थियो। त्यसबारे पार्टीका अन्य नेता बेखबर थिए। यही अध्यादेशका कारण समाजवादी दल फुटाउन नेकपाकै सांसद प्रयोग भए, अपहरणकै आरोप लाग्यो। अध्यादेशको भित्री उद्देश्य ओलीले आफूमाथि सङ्कट आए कुन हदसम्म जान सक्छु भन्ने सङ्केत दिनु पनि थियो। यो प्रकरणमा उनले स्वेच्छाचारिताको हद नाघेको विश्लेषण असन्तुष्ट समूहले गर्यो। त्यहीँबाट ओलीको राजीनामा माग्ने तहसम्म दाहाल नेपाल पक्ष पुग्यो। आजको कान्तिपुर दैनिकमा दुर्गा खनाल र बिनु सुवेदीले लेखेको यो समाचार हामीले साभार गरेका हौँ।